नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष र महासचिवहरूले आफ्नो स्वार्थको लागि हिजो सुशीला म्याडम मात्र होइन, कल्याण श्रेष्ठ मात्र होइन, पवन ओझा जस्ता एउटा इमान्दार पवित्र न्यायालयलाई टाउकोमा राखेर हिँड्ने पवन ओझाको नियुक्ति हुँदा, सर्वोच्चमा नियुक्ति हुँदा समेत त्यसको विपक्षमा बहस गर्ने हाम्रा अहिले घुस खान्छ र घुस दिने भन्ने शम्भु दादाहरूले बेन्चमै बहिष्कार गर्नुभएको थियो।
उपस्थित सम्पूर्ण विद्वान मित्र तथा सेवाग्राही र सुरक्षाकर्मी र पत्रकार मित्रहरूलाई मेरो नमस्कार। आज हामी एकातिर खुसी भएर महिनौसम्मको बार र बेन्चको विरुद्धका प्रवृत्ति विरुद्धमा लागिरहेको अवस्थामा हाम्रो मागलाई सम्मानित हाम्रा सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूले केही हदसम्म गोला प्रथाद्वारा सुधार गरेको अवस्था भएको हुँदा खुसी लागिएको छ। अर्कोतिर हाम्रा छाता सङ्गठन नेपाल बार एसोसिएसनले अझै एक एक घन्टा डेली एक एक घन्टा 11 बजेदेखि 12 बजेसम्म घाम ताप्ने र खाएको पचाउने काम गरिरहेको विरुद्धका जस्ता प्रवृत्तिका विरुद्ध अझै हामी स्वतन्त्र कानुन व्यवसायी अभियानलाई दह्रोसहित अगाडि बढाउन गइराखेका छौँ। हामी कानुनको स्वतन्त्रता, स्वच्छ न्यायपालिका हेर्न चाहन्छौँ। हामी न्यायपालिकालाई बन्धक बनाउन चाहँदैनौँ। न्यायपालिका बन्धक भयो भने 3 करोड नेपाली जनताहरूको आस्था नै बन्धक हुन सक्छ। र अहिले हामी 20औं वर्षदेखिका 30,000 मुद्दामा थप थप थप्दै जाँदा 50,000 मुद्दा पुग्ने अवस्थामा अहिले हाम्रा विद्रोही माननीय न्यायाधीशहरूले त्यो कहिले मुद्दा पार लाउने, कहिले मुद्दाको फैसला हुन्छ र हाम्रा आदरणीय दादाहरूले त्यसको लेखाजोखा गरेका छन् कि छैनन्। र यस्तै अवस्थामा हामी रहिरह्यो भने अब हामीले धेरै कुरा लम्ब्याइसक्यौँ, हामीले लथालिङ र भताभुङ बनाइसक्यौँ। अब यसको जिम्मेवारी तपाईँहरूले नै लिनुपर्छ। यदि तपाईँहरूले त्यो जिम्मेवारी लिन सक्नु भएन भने अब नेपालका संविधान बमोजिम राजनीतिक दलहरूले न्यायपालिका हस्तक्षेप भयो भने त्यो अवस्थामा नेपाल बार एसोसिएसन सुतेको सुतै हुनेछ भन्ने हामीलाई लागेको हुनाले हामीले राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायीको तर्फबाट बुँदागत रूपमा 15-20 वटा मागहरू राख्ने र नेपाल बार एसोसिएसनले आज पनि विज्ञप्ति निकालेर हामी अब यो राजीनामाको मागलाई यथावत राख्दै नेपाल बार र प्रधान न्यायाधीश, न्यायाधीश लगायत सबैको समक्ष एउटा संवाद सचिवालय अर्थात् वार्ता कमिटी गठन गर्नु सकेन भने हामी केही दिनभित्र यही नारा जुलुस लगेर हामी कालो कोटधारी हामी कानुन व्यवसायीहरू सम्मानित हाम्रो नेपाल बार एसोसिएसनको घरभित्र गएर अब हामीले प्रधान न्यायाधीशको राजीनामा होइन, हामीले 19 जनाको राजीनामा होइन, उनीहरूलाई महाभियोग लगाउनुपर्छ। र लगत्तै अब हाम्रो यो नेपाल बार एसोसिएसनको महाधिवेशन हुन गइरहेको छ र लगभग 3 महिना बाँकी रहेको अवस्थामा हाम्रा आदरणीय वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठको अध्यक्ष पद गुम्न सक्ने अवस्था र त्यहाँ रहेका सबै पदाधिकारीहरू शून्यविहीन हुने अवस्था भएको हुनाले यो समयलाई लम्ब्याउँदै आफ्ना पदाधिकारी र आफ्नो मनसुवा, आफ्नो स्वार्थका खातिर नेपाल बार एसोसिएसनको काँधमा बन्दुक पट्काएको हुनाले अब हाम्रो माग हामीले किन न यी पदाधिकारी अध्यक्ष लगायतका त्यो पदहरूबाट राजीनामा किन नमाग्ने भन्ने मागहरू राख्दै हामी अगाडि बढिरहेका छौँ। मित्रहरू, यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र।
कानुन व्यवसायी कसैको पेवा होइन, कसैको दाजु होइन, एउटा स्वच्छ निकायको रूपमा यसलाई अगाडि बढाउने र कानुन व्यवसायको हक हित संरक्षण मात्र होइन, यसले अदालतभित्र रहेको विकृति विसङ्गति र अदालतभित्र रहेका कर्मचारीहरूभित्रको आपसी खिचाताना र न्यायाधीशहरूले समेत खडा गरेको ट्रेड युनियन जस्तो न्यायपालिका विरुद्ध गरेको ट्रेड युनियन एउटा धामी झाँक्री लगाएर फुक्ने अवस्था आएको हुँदा हामीले सशक्त रूपमा नेपाल यो न्यायपालिका सुदृढीकरण हुनुपर्छ र न्यायपालिका नै पुनर्संरचना गर्नुपर्छ भन्ने अवस्था अहिले सिर्जना भइसकेको र संविधान नै पुनर्संरचना न्यायपालिका सम्बन्धी संविधान नै संशोधन गर्नुपर्ने अवस्था भइसकेको हुनाले राजनीतिक दलहरूको आँखा खुलोस् भन्दै राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायीहरूले त्यो बुँदागत माग म यहीँबाट हाम्रो नेपाल बार एसोसिएसनको कानमा पुगोस् र हामी उपस्थित हिजोका साथीहरूसँग छलफल गरिरहेको र आज साथीहरूले यो बुँदागत छलफल गर्ने क्रममा रहेको हुनाले मैले जाने बुझेका केही बुँदागत कुराहरू यहाँ राख्न चाहन्छु र यो बुँदाहरू हाम्रो नेपाल बार एसोसिएसनका पदाधिकारी र नेपाल बार एसोसिएसनले खटाएका केही जासुसीहरू, जुन जासुसीहरू हाम्रो यताउता कुना कब्जामा बसिरहेका छन् र कालो कोट किन्ने, कालो कोटलाई हामी किन्न सक्छौँ, हामी न्यायाधीशलाई त किन्यौँ, तिमी काला कोटेहरू 5, 10, 20, 50 हजारमा बिक्छौ, तिमीहरूलाई पनि हामी किन्न सक्छौँ, तिमीहरू त्यो एक पक्षीय चोलेन्द्रको पक्षमा उभिएको समाज हो, त्यहाँ नजानुस् भनेर साथीहरूलाई भनेको अवस्था छ। त्यो पनि हामी त्यसको पनि समयमा तिमीहरूलाई मूल्य चुकाउनेछौँ। साथीहरू, तपाईँहरू नडराउनु होला, तपाईँहरू आउनु होला। यहाँ एउटा आकृति, एउटा आकृति, एउटा चोरार सर होइन, यहाँ स्वागत नेपाल होइन, यहाँ हजारौँ कानुन व्यवसायी आइसकेका छन्। 20 जना मात्र होइन, 80 जनाको हामीसँग आत्मनिर्णय गरेको अधिकारको प्रतिनिधि समेत हामीसँग रहेको हुनाले तपाईँहरू यो आन्दोलनबाट डगमगाउनु पर्ने अवस्था रहेको छैन। साथीहरू, यहाँ कुनै रगरदाई कुनै समुदायहरूले एनजिओ आइएनजिओमा जागिर लगाइदिन्छौँ, तिमीहरूलाई न्यायाधीश बनाइदिन्छौँ भन्ने थकाउने झिना मसिना कुरा गरेर उधारको खेती र झुटको खेती बदनियत तरिकाले आइरहेको हुनाले त्योसँग हामी सचेत हुनुपर्छ भन्दै हामीले नेपाल बार एसोसिएसनसँग यही खुला रोडबाट केहीहरू मागहरू गरेका छन् र यो लिखितम रूपमा हामी केही दिनभित्र नेपाल बार एसोसिएसन र आजको सम्मानित अदालत सञ्चालन भए नभएको अहिले पेशी तोकिएको अवस्थामा अहिले रहेको हुनाले इन्टरभल पछाडि त्यसको निर्णय भएको र हामी बेलुका केही कुरा अगाडि गर्ने छौँ र भोलि पनि हामी यही समयमा यही 1 घन्टा 2 घन्टाको कार्यक्रम, 1 देखि 2 घन्टाको कार्यक्रम गर्नेछौँ र तपाईँ पत्रकार साथीहरू, मेरा विद्वान मित्रहरू उपस्थिति भइदिनु म हार्दिक अनुरोध गर्दछु। र हाम्रा मागहरू एकमा यो अहिलेको नेपाल कानुन व्यवसायीहरूको हक हित संरक्षण तथा अभिवृद्धि र सुदृढीकरण गर्नका लागि पेसागत अनुभव भएका आधार प्रदान आचार संहिता पालना गर्ने, न्यायपालिका तथा कानुन व्यवसायको सुदृढीकरण विषयमा आपसी कुराकानी गरी अनेकौं कार्यक्रम लागू गरियोस् भन्ने हाम्रो एउटा जोरदार माग रहेको छ। त्यस्तै प्रधान न्यायाधीशको राजीनामाको माग लिएर अहिलेको नेपाल बार एसोसिएसन र सम्मानित सर्वोच्च अदालतका केही न्यायाधीशहरूको आपसी खिचातानी र मनमुटावले गर्दा नेपालको न्यायपालिका एक किसिमको आपसी युद्धमा फसिरहेको हुनाले त्यो युद्ध गर्ने गराउने बिचौलियाहरूको छानबिन गरी, चाहे त्यो वकिल होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे न्यायपालिकाका कर्मचारी होस्, तिनीहरूको छानबिन गरी त्यस्तालाई कानुनी कारवाहीको लागि अनुरोध गर्ने, आग्रह गर्ने। 3, घुस खान्छौँ र घुस दिन्छौँ, घुस खुवाउँछौँ र घुस खाएका छन् भन्ने व्यक्तिहरूको चिना परिचय गरी आम जनतालाई त्यसलाई पब्लिसिटी गरी विद्यमान कानुन बमोजिम तिनीहरूलाई कारवाही गरियोस्। 4, नेपाल बारको गरिमामय इतिहासलाई अहिले सौदाबाजी राखी न्यायपालिकालाई अवरुद्ध गर्ने कार्य निन्दनीय भएकोले सो समस्याको समाधान गर्न वार्ता समिति खडा गरी समस्याको समाधान गर्नुपर्ने र समाधान हुने बित्तिकै त्यहाँ रहेका बिचौलियाहरूको उच्च स्तरीय छानबिन समिति गठन गरी यदि प्रधान न्यायाधीशदेखि लिएर 19 जना समेत न्यायाधीशहरू संलग्न देखिएको अवस्था छ भने संविधान बमोजिम महाअभियोगको लागि तयारी गर्ने गराउनको लागि निवेदन गर्ने।
नेपाल बारले स्थानीय निकायहरूमा अहिलेसम्म शाखा अधिकृत सुब्बा र खरदारले चलाएको हुँदा त्यहाँ हामी 25,000 कानुन व्यवसायी बेरोजगार रहेको हुँदा तिनीहरूको उचित व्यवस्थापन गर्नको लागि कानुनी सल्लाहकारको व्यवस्था गर्न गराउनु लगाउने। नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरू, पूर्व प्रधान न्यायाधीशहरू र त्यहाँ भरिएका अन्य हाम्रा कानुन व्यवसायी गणहरूको अहिले गलत मनसावा र गलत सुझावलाई लिएर गरिएको प्रधान न्यायाधीशको राजीनामा भविष्यमा न्यायपालिकाले नै ध्वस्त हुने भएको हुँदा त्यो कार्य निन्दनीय भएको हुनाले तत्काल नेपाल बार एसोसिएसनले त्यो माग फिर्ता नै तत्काल सर्वोच्च अदालतलाई सुचारू गर्नुपर्ने आग्रह गर्ने। 5, न्यायाधीशहरूले गर्दा न्याय अवरुद्ध भएकोले जनताको न्याय प्राप्त गर्ने अविलम्ब खुलाउन दुवै पक्षले नैतिकवान भई त्यसको जिम्मेवारी लिई त्यसमा अवरुद्ध भएका तत्त्वहरूलाई हाजिर गराई कानुन बमोजिम कारवाही गर्न गराउने अनुरोध गर्ने। न्यायाधीशहरूदेखि अनुचित रूपमा हाम्रो नभई राम्रोलाई न्यायाधीश लगायतका अन्य संवैधानिक निकायहरूमा नियुक्त गर्नको लागि सिफारिस गर्ने गराउनेहरूका विरुद्ध नेपाल बार एसोसिएसनले तिनीहरूको छानबिन गरी आवश्यकता अनुसारको खुलाई विवरण निकाली तिनीहरूलाई खुलस्त गरी कानुन बमोजिम कारवाही गर्ने गराउन लगाउने। न्यायालयलाई स्वतन्त्र निष्पक्ष बनाउन सधैँ अपरिहार्य र भएको हुनाले अवस्थित र सबल रूपमा रहेका नेपाल कानुन व्यवसायीहरूमध्ये नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिमा निर्वाचन हुने सदस्य पदाधिकारीहरूले आफ्नो पार्टी दलीय झोलालाई त्याग गरी स्वतन्त्र नेपाल कानुन व्यवसायको हकमा र नेपाल बार एसोसिएसनको जिम्मेवारी र कर्तव्य लिन्छु भनेर आफ्नो राजनीतिक दलको साधारण सदस्य समेत नरहने गरी आफ्नो प्रतिबद्धता खडा गरेर नेपाल बार एसोसिएसनको गरिमा बढाउनलाई आग्रह र निवेदन गर्ने। 10, अदालतभित्र रहिएका कर्मचारीका ट्रेड युनियन जस्ता र न्यायाधीशहरूले तिनीहरूलाई पालन पोषण गरिरहेको देखिएको अवस्था भएको हुनाले नेपाल बार एसोसिएसनले गम्भीर भएर आफू समेत आफ्ना पदाधिकारी समेत तिनीहरूको अन्याय र झोले भएको हुनाले नेपाल बार एसोसिएसनले त्यस्ता वरिष्ठ अधिवक्ता र कर्मचारी लगायतका जो यो देशलाई विकृति र विसङ्गति विरुद्ध न्यायपालिकालाई काँधमा लिएर विकृति बढाइरहेका छन् तिनीहरूको पहिचान गर्ने र तिनीहरूलाई आवश्यक कारवाहीको लागि नेपाल सरकार र सम्बन्धित इकाइहरूमा निवेदन गर्ने र त्यसको लागि नेपाल बार एसोसिएसनले आग्रह र अनुरोध गर्नुपर्ने। त्यस्तै दासत्व मनस्थिति बोकेका वरिष्ठ र कनिष्ठ हामी 25,000 कानुन व्यवसायहरूको सम्पत्तिको छानबिन गर्ने र छानबिन गरिसकेपछि त्यसको सम्पत्ति शुद्धिकरण लगायतका आवश्यक कानुनी कारवाहीहरूको लागि नेपाल बार एसोसिएसनले सम्बन्धित निकायमा अनुरोध गर्नुपर्ने। बारभित्र रहेका विकृति विसङ्गति विरुद्ध एक भई त्यो सुधार कार्यको लागि ब्याक टु होम भन्नाले नेपाल बार एसोसिएसनमा ब्याक टु होम आफ्नै घरमा आफ्नै घरभित्र आपसी द्वन्द्वलाई समस्यालाई समाधान गर्नुपर्ने जस्ता कुराहरू राख्दै म अन्तमा नेपाल बार एसोसिएसनले विगतमा गरेका कमी कमजोरीहरू यहाँ विशाल कमी कमजोरी आइसकेका छन्, तर त्यस पछाडि एउटा मुद्दामा उहाँले करोडौँ पैसा लिएर फेरि बेन्चलाई स्वीकार गर्नुभएको हो भन्ने कुरा म फेरि यहाँ बस्छु। यस्ता हजारौँ त्रुटिहरूका पोका मसँग छन्, त्यो पोकाहरू किन खोल्ने किन गर्ने, टाढा जानु पर्दैन। अहिले सम्मानित सर्वोच्च अदालतका हाम्रा माननीय न्यायाधीश मनोज कुमार शर्मालाई न्यायाधीश नियुक्त गर्नु हुँदैन, यो काम लाग्दैन, यसको डिग्री काम लाग्दैन, यो हिरा होइन यो किरा हो भन्दै दुई हात उफ्रेर 7 फुट होइन 8 फुट जति हाइट बनाएर कुर्कुच्चा उचाल्दै रिट हालेको त्यो रिट जारी हुन नसकेको रिस यिनीले मात्र होइन आफै बिचौलिया हो भन्दै हिँड्दै गरेको अवस्थामा तपाईँ हामी कानुन व्यवसायीहरूले त्यस्ता वरिष्ठहरूको पछाडि लाग्नु हुँदैन। तिनीहरूले हाम्रो बदनाम गर्दै हिँड्दैछन् र तिनीहरूले आज आफैले ठिक होइन भन्ने व्यक्तिको, होइन भन्ने मान्छेको, होइन भन्ने न्यायाधीशको अगाडि उभिएर श्रीमान यो मुद्दा यस्तो हो, यस्तो गर्नुपर्छ भन्दै बहस गरेको अवस्था हामीले देखेकै हो। त्यसकारण हामी कानुन व्यवसायीहरू स्वतन्त्र रूपमा आफ्नो निर्णयको अधिकार लिइसकेर हामी यो रोडमा आइसकेको हौँ र यो मूल्य मान्यतालाई कायम राख्नुपर्छ भन्दै मैले दुई शब्द हामी यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायको तर्फबाट नेपाल बार एसोसिएसनमा लिखित रूपमा नै माग बुझाउने अवस्था सिर्जना नहोस् र यो हामी एक दुई दिनभित्रै आजको सर्वोच्च अदालतको बेन्च सम्बन्धीका रेकर्डिङहरू हेरेर त्यस पछाडि हामी कार्यक्रम अगाडि बढाउँदै लान्छौँ र हाम्रो कार्यक्रम दैनिक रूपमा 1 देखि 2 घण्टाको हुनेछ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्र, जय जनता, धन्यवाद, नमस्कार।